कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते करदर्शनम। आदरणीय दर्शकवृन्दहरू, एस्ट्रो आर्यालय युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै नयाँ थपिँदै गर्नुभएका मित्रजनहरूको लागि अझ विशेष गरी हामीसँगै रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन र महत्त्वपूर्ण कमेन्टहरू लेखी हौसला बढाउनु हुन अनुरोध गर्दै लागौँ आजको विषयवस्तुतर्फ। असाध्यै साधारण सरल दैनिक रूपमा बिस्ताराबाट उठ्ने बित्तिकै हातको दर्शन गर्ने भनिएको छ। कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूलो स्थितो ब्रह्म प्रभाते करदर्शनम। यहाँ जब बिस्ताराबाट उठ्नुहुन्छ तब बिस्तारामा नै उत्तर वा पूर्वतिर फेस गरेर हातलाई यसरी आपसमा घर्षण गर्दै टक्क यसरी अगाडि लगेर हातको यसरी दर्शन गर्नु र यहाँ हेरेर मन्त्र पढ्नुहोस्। सुरु गरौँ, आउनु सँगै सुरु गरौँ। ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूलो स्थितो ब्रह्म प्रभाते करदर्शनम। दर्शकवृन्दहरू, कराग्रे, कर भनेको हात, अग्र भनेको अगाडि, लक्ष्मी माताको वास हुन्छ। करमध्ये सरस्वती, बीच भागमा सरस्वतीको वास हुन्छ भने करमूले स्थितो ब्रह्मा, पुच्छारमा ब्रह्माजीको वास हुन्छ। कहीँ कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो गोविन्द प्रभाते करदर्शनम भनेर भगवान श्रीकृष्णलाई पनि जोडेको पाइन्छ। चाहे ब्रह्मा भन्नु, चाहे श्रीकृष्ण भन्नुहोस्, विष्णु, शिव, सबै हाम्रा यी प्रेरणा जगाउने स्रोतहरू रहेछ। किन ओछ्यानबाट उठ्दै यो मन्त्र जप्नु भनियो त भन्दा दुईटा हातहरू यसरी घर्षण गर्नुभयो भने आपसमा यिनीहरू मिल्न पुगे। यति धेरै सेन्सिटिभ छ, सेन्स अर्गानहरू छन् यो औँलाको टुप्पाहरूमा, जुन हामीले कल्पनै गर्न सक्दैनौँ दर्शकवृन्द। तसर्थ हामीले जानी नजानी यस्तो कर्म गरिदियौँ भने के भयो त, यो प्रारब्ध कर्म, यो क्रियामाण कर्म, अर्थात् यो जन्मदा लिएर आएको चिज देब्रे हातले प्रदर्शित गर्दछ भने दाहिने हातले फेरि यहाँको क्रियामाण, यहाँले कस्तो कर्म गर्दै हुनुहुन्छ त यो जीवनमा भन्ने सन्दर्भमा यो दुईटालाई मिलाएर हेर्नुभयो भने यो दुईटालाई आपसमा मिलाउनको लागि हिजो लिएर आएको चिज अहिले गर्दै गरेको चिजलाई आपसमा मिलाउनु भयो भने के भयो त, जीवन एकै गतिमा अगाडि बढ्यो। एकातर्फ। अर्कोतर्फ यहाँ के छ त भन्दा यस्तो गर्दाखेरि हजुरको यो हृदय रेखा दर्शक, यो कान्छी औँलाको पुछारबाट यता निक्लेको मैले बारम्बार भन्ने गरेको छु, यसलाई यस्तो टक्क जोड दिनुभयो भने नाभि मजबुत हुन्छ भनिएको छ। र यसो जोड्दाखेरि हृदय रेखा तलमाथि भयो भने बुझ्नु कि त्यो दिन हजुरलाई पाचन प्रक्रिया सम्बन्धी केही न केही समस्या आउँदैछ भन्ने पनि जानकारी। त्यस्तै गरी हाम्रो बिहानमा कफ, दिउँसोमा पित्त र बेलुकामा वात प्रकृति चल्ने गर्छ। प्रकृति यहाँहरूलाई थाहा छ नि, कफमा शीतलता, शान्तता, स्वच्छताको गुण हुन्छ भने पित्तमा फेरि पवित्रताको गुण हुन्छ।
जुन उष्ण हुन्छ, तातो हुन्छ, त्यही भएर दिउँसोमा गर्मीले पोल्ने, घामले पोल्ने भने फेरि बेलुकामा वात गुण हुन्छ, वातको गुण हो, वात प्रवाहित भएको हुन्छ, जसको गुण हुन्छ अस्थिरता अथवा ट्रान्सफर गर्ने। त्यही भएर आनन्दले राति विश्राम गर्नको लागि हामी सुत्ने गर्छौँ। जति बेला यो शरीरमा भएका नस नाडीहरू तन्तुहरूमा पौष्टिकता खुराकहरू समान किसिमले प्रवाहित हुनुपर्छ। जुन अङ्गमा प्रवाहित हुन सक्दैन त्यसमा समस्या हुन्छ, त्यहाँ दर्द हुन्छ। त्यो भएर दुखाइ जति सबै वातको कारण। यत्रै दोष वात पित्त कफलाई मिलाउनको लागि पनि यसरी हातलाई आपसमा घर्षण गरे। यहाँलाई स्मरण रहोस्। बिहान उठ्ने बित्तिकै स्नान गरियो भने के भयो त भन्दा जल तत्त्व शरीरमा प्रवेश गर्ने भयो बढीभन्दा बढी, जसले गर्दा शीतलता स्वच्छता आर्जित गर्ने भयो। दिउँसोमा भगवान सूर्यनारायणलाई साँची राखेर कर्म गर्दा के भयो त हरेक कर्महरू पवित्रताको भावले अगाडि बढ्ने भयो, नराम्रा कर्महरूतर्फ मन जानिने भएन भने बेलुका फेरि यस आराम गर्दाखेरि वायु तत्त्व चाहिँ शरीरमा प्रवाहित हुने भयो, जसले गर्दा शरीर भोलिपल्ट बिहान उठ्दाखेरि स्वच्छ निर्मल भएर अगाडि बढ्यो। यहाँनिर भनियो कराग्रे बसते लक्ष्मी, अग्रभागमा लक्ष्मीको वास, करमध्ये सरस्वती, बिचमा सरस्वतीको वास छ भने करमूले स्थितो ब्रह्मा, पुच्छारमा ब्रह्माजी बस्नुहुन्छ। त्यसो भएदेखि आजको दिनभरमा जसरी ब्रह्माजीले हरेक दिन नयाँ नयाँ सृष्टिहरू गर्नुहुन्छ यो संसार चलाउनको लागि, मैले पनि त्यस्तै कर्महरू गर्न सकु भन्ने भावले प्रेरित भए कर्मलाई यहाँनिर पुच्छारमा राखेर जोडिदियौँ, किनभने हरेक चिजको मूल जड भनेकै कर्म हो। दर्शक, कस्तो कर्म गर, सत्कर्मतिर प्रेरित हुनुहुन्छ भने दिनानुदिन त्यो कर्म के हुन्छ त पुण्यको भावमा अगाडि। दुष्कर्मतिर प्रेरित हुनुहुन्छ भने हरेक दिन त्यो कर्म क्षयको रूपमा परिणत हुँदै जान्छ। यही हो स्वर्ग, यही हो नरक, हामीले गर्ने कर्मको आधारमा भर पर्छ भने त्यो कर्मबाट तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। त्यही भएर बिचमा सरस्वती देवी, यहाँलाई थाहा छ नि, धर्म कर्म गर्यो भने स्वर्गसम्म पाउला, तत्त्वज्ञान छैन भने फर्की घरमै आउला, यानि फेरि पुनर्जन्म हुन्छ। त्यहाँसम्मको जन्म मृत्युसम्मको हरेक चिजको तपाईँले आर्जित गर्नु पर्ने अनुभव, त्यही हो ज्ञान, बुझ्नु पर्यो संसारलाई। त्यही भएर बिचमा सरस्वती देवी बस्नुहुन्छ, जसले गर्दा सकारात्मक सोचमा वृद्धि भएर आउँछ। यहाँको मन विचार भाव यति पवित्र हुन्छ कि निस्वार्थ भावले काम गर्ने, पवित्र भावले अगाडि बढ्ने, सेवा सहयोग गर्ने, हरेक समस्यालाई पनि अवसर सम्झन्छ सकारात्मक सोच भएको व्यक्तिहरू भने नकारात्मक सोच भएको व्यक्तिहरू फेरि हरेक अवसरलाई पनि समस्याको रूपमा पन्छाउन चाहन्छ भने औँलाहरूमा लक्ष्मी यसरी गर्नुहुन्छ नि, धन लक्ष्मी इतिष्ठति सर्वदा। भगवान विष्णु, विष्णु यानि व्यापक रूपमा सबैतिर फैलिनु भएको तत्त्व तपाईँकै हातमा छ, जसले गर्दा हजुरको दिन सुखमय हुन्छ। यसरी हेर्दा अग्नि तत्त्व प्रधानीय ब्रह्माजीले कर्म गर्न प्रेरित गर्नुहुँदो रहेछ, त्यही भएर हामी दिनमा कर्म गर्छौँ। सरस्वती देवी चिन्तन मनन गर्नको लागि यस आरामका साथ अगाडि बढ्नुहुँदो रहेछ। उहाँलाई भगवान शिवजीको मानस पुत्री पनि भनिएको छ। उहाँले वायु तत्त्व बोकेर हुनुहुँदो रहेछ। वायु तत्त्व तपाईँको शरीरमा ब्यालेन्स छ भने तपाईँ यति धेरै सिक्नुहुन्छ दर्शक पनि, यति धेरै सिक्नुहुन्छ, जीवन नै सिकाइ जस्तै, जीवन नै भोगाइ जस्तै भने भगवान विष्णुको श्रीमती लक्ष्मी फेरि औँलाहरूमा बसेर लक्ष्मी तिष्ठति सर्वदा, म धनको देवी हुँ, सबैलाई म पुऱ्याउँछु, तिमी मात्र कर्म गर, राम्रो कर्म गर, राम्रो विचार भाव लिए, अनि तिमीलाई धनको कमी कहिले हुन्छ। अष्टलक्ष्मी मध्ये एक धन लक्ष्मी भनिएको छ। यसरी बताइएको। वात पित्त कफ ब्यालेन्स गर्नको लागि पनि हामीले हातको दर्शन गर्न जरुरी छ। यो हाम्रो पुरातन हो, हाम्रो धर्म संस्कृति हो, हाम्रो संस्कार हो। यही कारणले गर्दा हामीहरू अरूभन्दा थोरै भिन्न प्रकृतिका छौँ। प्रकृतिले हामीलाई साथ पनि दिइरहेकै छ। तसर्थ यस्तो किसिमको भाव जुन साधारण छ तैपनि जीवनमा असाध्यै धेरै महत्त्व राख्छ। गर्दै जानुहोस्, मन्त्र जप्दै जानु, दर्शन गर्दै जानु, जीव रेखै चेन्ज भइदिन्छ हजुर। यसरी तेर्सिएका आइडी रेखाहरू जम्मै सङ्कटदायक रेखाहरू मेटिएर जम्मै सबल स्वच्छ रेखाहरूको विकसित हुन थाल्छ। यस्तो किसिमको भाव यहाँहरूको जीवनमा पनि आओस्। यसरी ओछ्यानमा यो मन्त्रले पुकारिसकेर आफ्नो हातको दर्शन गरिसकेपछि, कर्म गर्ने हातहरू दर्शन गरिसकेपछि फेरि भुइँमा टेक्दाखेरि त्यसै धरती मातालाई टेक्न पाइन्छ। चन्द्र वसने देवी पर्वत स्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व मे। भगवान विष्णुको श्रीमती लक्ष्मी देवी पृथ्वी, माता पृथ्वी, हजुरलाई आज म दिनभरि जानी नजानी टेक्दैछु भनेर फेरि भूमि दर्शन गर्नु। भूमि भन्ने बित्तिकै के छ त? पृथ्वी तत्त्व छ। पृथ्वी तत्त्वमा सत्यताको गुण हुन्छ। आज दिनभरिको कर्ममा मैले गरेका कर्महरू सबै सत्यतामा प्रेरित हुन् भन्ने भाव, यस्तो किसिमको संस्कार आफूले पनि सिक्नु, आफ्ना सन्ततिहरूलाई पनि सिकाउन प्रेरित गर्नु भन्दै यहाँलाई यो कुरो थाहा नभएर होइन, मैले सिलसिलेवार रूपमा यहाँनिर प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो? पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। अझै अरू साथीहरूमाझ पुर्याउन यहाँको मनमा तत्त्व जागृत भयो भने सेयर पनि गरिदिनुहोस् र महत्त्वपूर्ण कमेन्टहरू लेख्नु र यस्तै किसिमका भिडियोहरू फेरि यहाँको मोबाइलमा घन्टी बजोस् भन्नको लागि आडैमा भएको बेल आइकनलाई थिचिदिनु हुन अनुरोध गर्दै यो एपिसोडबाट बिदा मागेँ। हस्त, हरि ओम।